ओम नमो नारायण। हजुरहरू सन्चो सुस्तै हुनुहुन्छ होला। हजुरहरूको दिन अझै कुशल मङ्गल भएर बितोस्, सुख शान्ति भएर जाओस् हैन, जीवनमा सुख शान्ति नै होस् भनेर भोलेनाथ र माता पार्वतीसँग प्रार्थना गर्नेछु। र माता पार्वती की जय हो। हाम्रो जीवनमा चाहिँ हामी जति सक्दो सन्तुष्ट बस्नुपर्नेछ। यो संसार बनाउनु भयो महादेवले, उहाँले भरण पोषण पनि हाम्रो सबैलाई गर्नुहुन्छ हैन। ल हामी त कर्म मात्रै गर्नुपर्नेछ हामीले चाहिँ हैन, भन्नुहोस् त। अनि उहाँ चाहिँ के हुनुहुन्छ भने भूत प्रेतको पनि देउता र पशु पन्छीको पनि देउता हुनुहुन्छ हैन। सबैलाई उहाँले समान रूपमा हेर्नुहुन्छ। अन्त हौ त्यस्तै एकताल के भएछ भने एउटा चराले बच्चा दिएर चाहिँ गाछको ठुलो गाछ थियो अरे कि, ठुलो गाछमा चाहिँ एउटा मजाको घोसला बनाएर त्यहाँनिर बच्चा दियो दुईवटा। अनि बच्चा दिएर त्यो बच्चालाई सधैँ खाना खुवाउँथ्यो, किनकि सानो सानो नानीहरू उड्नु सक्दैनन्। अनि त्यो चरा चाहिँ चारैतिर गएर खाना लिएर त्यो नानीहरूलाई खाना खुवाइबस्थ्यो। खाना खुवाउँदा खुवाउँदा नानीहरू ठिकै बढ्नु थाल्यो, अब चाचा र चिची कराउनु थाल्यो। त्यस्तै समयमा चाहिँ के भएछ भने एक दिन चाहिँ पुरा पानी आयो। बिहानदेखि पानी आएको आएकै आएको आएकै आएको आएकै गर्दाखेरि चाहिँ के भयो, त्यो चरा अब कहीँ जानु पाएन, खाना ल्याउनु सकेन। अब आफू पनि भोकै, नानीहरू पनि भोकै, कति चिन्ता लाग्यो। आमा त आमै हुन्छ नि हैन। त्यो चरा पुरा चिन्तालाई अब फिक्री लाग्नु थाल्यो, हे भगवान् के गर्नु अब म भन्दाखेरि चाहिँ भगवान्को त्यहाँदेखि आराधना गर्नुभएछ त्यो चराले पनि। हे भगवान्, हे परमेश्वर, पिता परमेश्वर, सबै संसार तपाईँले बनाउनु भएको, संसारको सबैलाई तपाईँले भरण पोषण गर्नुहुन्छ। म त मूर्ख छु, म त जान्दिनँ, हामीलाई पनि तपाईँले हेरिराख्नु भएको छ। तर म आज हृदयदेखि प्रार्थना गर्नेछु कि मलाई हेरिदिनुहोस्। म त मूर्ख छु, म त कहिले पनि तपाईँको पूजापाठ पनि गर्नु जान्दिनँ, आराधना पनि गर्नु जान्दिनँ, तपाईँको प्रार्थना पनि गर्नु जान्दिनँ। तर म आज मनदेखि प्रार्थना गर्दैछु कि केही न केही गरिदिनुहोस्, मेरो नानीहरूलाई म खाना जोगाड गर्नु सकौँ, म के गर्नु कसो गर्नु भनेर उसले चाहिँ पुरा प्रार्थना गर्नु थाल्यो। प्रार्थना गर्दा गर्दै के भएछ भने अब त्यहाँ त्यत्रो पानी आइरहेछ, यसो तल हेर्दा त एउटा भिख माग्ने पनि उभिरहेको थियो अरे है त्यहाँनिर। साधु जस्तै भिख माग्ने चाहिँ त्यहाँ तल उभिरहेछ। अनि त्यो पनि पानीको लागि, त्यो यत्रो पानी आउँदाखेरि चाहिँ त्यो ठुलो गाछको तल भिख माग्ने पनि बसिरहेको। अनि भिख माग्नेको हातमा चाहिँ झोला हैन, अब भिख माग्नेहरूको कस्तो हुन्छ, हातमा झोला हुन्छ, भिख मागेर हिँड्नेछ। अनि त्यसको झोला पनि पानी आएर अब त्यो झोला लिएर उभिरहेछ। अनि चराले हेरिरहेछ, यताउता पनि हेर्दैछ, त्यो भिखारीलाई पनि हेर्दैछ। अनि त्यो भिख माग्नेले के गर्छ भने झोला चाहिँ, आफ्नो झोला चाहिँ त्यो गाछको डालामाथि झुन्डाइदिएछ। पानी चाहिँ अब आइरहेको छ, तल राख्यो भने झन् भ्यात्तै भिज्छ भनेर चाहिँ झोला झुन्डायो। झुन्डाएर चाहिँ त्यो थकित भएर त्यो गाछकै तल बस्यो है भिख माग्ने। बस्दाखेरि बस्दा बस्दै अब पानी आइरहेछ, भिजिरहेछ त अलिअलि त, तर पनि बस्यो अरे, छेउमा बस्यो अरे। छेउमा बस्दाखेरि चाहिँ तल चराले चाहिँ के गरेछ भने अब निकै तल भयो होइन। अनि त्यो भिखारी बसिराख्दाखेरि चाहिँ चराले आएर त्यो डालाको झोलाको उयसबाट चाहिँ खाना चाहिँ के गरेछ, अनाज जो थियो त्यो अनाजलाई दुलो पारेर अलिअलि अलिअलि गर्दै लगेर नानीहरूलाई खुवायो। किनकि अब नानीहरू त्यहाँ बिहानदेखि भोकै, सानो सानो नानीहरूलाई कति भोक लाग्छ होइन। अनि दुलो पार्दै त्यहाँबाट खाना लाँदै खुवायो, लाँदै खुवायो, लाँदै खुवायो। त्यो बेला थाहा थिएन भिख माग्नेलाई चाहिँ, किनकि भिख माग्ने अलिक यतापट्टि ढुङ्गामा बसिरहँदाखेरि चाहिँ उसलाई थाहा भएन। नहुनाले गर्दाखेरि चाहिँ चराले मजाले लाँदै गयो, लाँदै गयो, लाँदै गयो। नानीहरू टन्नै अगायो, आफू पनि अगायो। अगाइसक्दाखेरि चाहिँ आरामले पानी पनि अलिअलि कम्ती भयो। कम्ती भएपछि के भयो, त्यो भिख माग्नेलाई निन्द्रा लाग्यो, त्यहीँनिर मजाले सुती पठाएछ है। सुती पठाएर एकछिन सुतेर पछि उठ्दा हेर्दा त त्यहाँ दुलोबाट सबै अनाज तल झऱ्यो। अनाज तल झर्दाखेरि चाहिँ खाली हुनु आँटेछ है झोला। अन्त यस्तो उठेर हेर्दाखेरि त ला झोलामा त दुलो परेछ, सबै अनाज तल झरेछ, अब के गर्ने कसो गर्ने। त्यो भिख माग्ने त अब त्यो उठाउनु भएन, पानीले ल्यात ल्यात भिजेको, के गरौँ कसो गरौँ भनेर यस्तो हेर्दा त माथि चरा रहेछ। अनि चराले पो दुलो पारेछ भनेर चरालाई कराउनु थाल्यो अरे। हो, कराउँदाखेरि चाहिँ के गरिस् यस्तो, के गरिस्, मेरो चिया खाना यस्तो गर्दैछ, अब म के खानु भन्दाखेरि चाहिँ त्यो चराले ढोग्यो अरे पहिला। भाइ महाराज, तपाईँ मन नदुखाउनुहोस्, केही हुँदैन, यो संसार बनाउनु भएको भगवान्ले, तपाईँ भगवान्माथि भरोसा गर्नु हुँदैन। आज हेर्नुहोस् त, मेरो दुईवटा नानी खाना खानु पाएको थिएन, मैले भगवान्लाई प्रार्थना गरेर भगवान्ले सुनिदिनु भयो। आज मेरो पुकार उहाँले सुनिदिएर मैले नानीहरूलाई खाना खुवाउनु सकेँ।
त उहाँकै कृपाले गर्दाखेरि हो कि होइन, उहाँकै कृपाले गर्दाखेरि तपाईँ चामल बोकेर यहाँ आउनुभयो, यहाँ आएर चाहिँ यहाँ राख्नुभयो, माथि राखिदिनु भयो डालामा, मैले लगेर नानीहरूलाई खुवाएर अघाएँ। यो उहाँकै कृपा हो। सबैले उहाँलाई भरपूर्ण राख्नु भएको छ। कोही भोकै सुत्नु र कोही भोकै मर्नु परेको छैन। तपाईँहरू त झन् मनुष्यको जीवन हो, भगवान्लाई विश्वास गर्नुहुन्छ, भगवान्को पूजापाठ गर्नुहुन्छ। हामी त एउटा पशु पन्छी होइन, हामी जस्तो मान्छेलाई त, हामी जस्तो पशु पन्छीलाई त उहाँले हेर्नुहुन्छ। हामी त मूर्ख, उहाँको पूजापाठ गरिँदैन। झन् तपाईँहरू त मनुष्य हो, मनुष्यलाई के उहाँले बिर्सिनुहुन्छ? उहाँले तपाईँको लागि पनि अवश्य नै जोगाड गरिदिनुहुन्छ। तपाईँ मन नदुखाउनुहोस् भन्दाखेरि चाहिँ भिखारी भिख माग्ने, त्यो भिख माग्ने चाहिँ छक्कै पर्यो है। एउटा पशु भएर भगवान्माथि भरोसा छ, उसलाई थाहा भयो कि भगवान्ले कसैलाई पनि भोकै राख्दैनन् भनेर। म त मनुष्य हो, म त विश्वास गर्छु बोलेर भगवान्लाई होइन। हामी त पूजापाठ पनि गरिन्छ, हामी कर्म पनि गरिन्छ, त के भगवान्ले हामीलाई भोकै मार्नुहुन्छ भनेर चाहिँ त्यो भिख माग्ने एकछिन त्यहाँ बसेर रुयो है, पश्चाताप गर्यो कि अँ साँच्ची कुरा हो यो भनेर रुएर त्यहाँदेखि चरालाई भन्यो, ठिकै छ, तिमीले राम्रो कुरा भन्यौ, म अब डराउँदिनँ, भगवान्ले मलाई पनि केही न केही सोच्नु भएको होला, तिमीलाई आज भोकेको बेलामा चाहिँ, भोक लागेको बेलामा चाहिँ तिमीले खानु पायौ, हौ त्यस्तै मलाई पनि केही न केही हुन्छ होला भनेर त्यहाँबाट त्यो भिख माग्ने निक्लेर गयो। अनि जाँदा जाँदा अरू बेला अर्को बाटो जाने, त्यो दिन चाहिँ अर्कै बाटो गयो है। अर्कै बाटो जाँदाखेरि चाहिँ के भयो, जाँदा जाँदा बाटोको छेउमा चाहिँ आमको पेड, आमको चाहिँ गाछ देख्नुभयो। गाछ यस्तो छेउमा हेर्दा त ए सानो गाछ, त्यहाँनिर आमै आम, आमै आम, आमै आम, मजाले पाकिरहेको आम देखेँ। देख्दाखेरि चाहिँ अनि यसो हेरेँ, हेर्दाखेरि चाहिँ उहाँलाई पनि थाहा भयो कि यो पनि भगवान्कै कृपा हो, म आज यो बाटो आएर भगवान्ले मेरो लागि यति राम्रो फल दिनुभयो भनेर चाहिँ खुसीको साथमा त्यहाँबाट पनि आँसु आयो कि साँच्ची भगवान्को आशीर्वाद सबैमाथि छ भनेर चाहिँ उहाँले एकछिन रुए, रुएर भगवान्लाई धन्यवाद गरे, हे भगवान् मलाई क्षमा गरिदिनुहोस्, म अन्जान भएँ, तपाईँले सबैलाई भरण पोषण गर्नुहुन्छ, तपाईँको आशीर्वाद कृपा सबैमाथि छ भनेर चाहिँ त्यहाँको सबै फल त्यहाँले टिप्यो। जति उसलाई चाहियो त्यति फल टिपेर चाहिँ बसेर खाएर आफ्नो भुँडी भर्यो अनि घरमा पनि लगेर गयो। यस्तो हुन्छ भगवान्को कृपा। भगवान्ले सबैमाथि नै दया दृष्टि हेर्नुहुन्छ होइन, दया दृष्टि गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ बिर्सिनु हुँदैन कि यो संसार बनाउनु भएको भगवान्ले र भगवान् हाम्रो लागि सधैँ साथमा हुनुहुन्छ। यसरी भगवान्ले सबैमाथि आशीर्वाद दिनुहुनेछ, कृपा गर्नुहुनेछ, हामीमाथि पनि गर्नुहुनेछ, तपाईँहरूमाथि पनि कृपा वर्षाउनुहुन्छ होइन, भन्नुहोस् त। त्यही भएर चाहिँ हामीले विश्वास मात्रै उहाँलाई गर्नुपर्यो। विश्वास गरेर आराधना गऱ्यौँ भने हामीलाई भगवान्ले अझै उन्नतितिर लाने हुनेछन् होइन, भन्नुहोस् त। त्यही भएर चाहिँ भगवान्लाई आराधना हामीले गरौँ, पूजापाठ गरौँ, भक्तिभावमा हिँडौँ र कर्म पनि राम्रो गर्दै जाउँ। भगवान्ले हामीलाई कहिले पनि बिर्सिनु हुँदैन। ल त आजको कथा यतिमै मैले समाप्त गरेँ। ओम नमो नारायण, हर हर महादेव, माता पार्वती की जय, हजुरहरूको पनि जय। खुसीको साथमा दिन बिताउनुहोस्, हजुरहरूको दिन मङ्गलमय बितोस् भनेर प्रार्थना गर्नेछु। र हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।